फुलको डाली सुरुक्कै यो मन फुरुक्कै, पहिलो भेटमै मायाले पार्यो हुरुक्कै।
सत्तुरको छोरीसँग बिहे गरे भन्थे होइन। भनेपछि तपाईँ यत्रो धेरै तारमा चाहिँ गीत गाइरहनु भएको छ है। तपाईँहरू सम्पूर्णलाई नमस्ते। गाउँ इन्टरटेनमेन्ट युट्युब च्यानलमा तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम साता विशेष। तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आजको यस साता विशेष कार्यक्रम सधैँ तपाईँहरूकै युट्युबमा आउने गर्दछ। साताको सोमबार तपाईँहरू सदैव पर्खाइमा रहनु सक्नुहुनेछ। हामीले विभिन्न व्यक्तित्वहरूलाई हामी लिएर आउनेछौँ विशेष कुरा र विशेष रमाइलो इन्टरटेनमेन्ट गराउनको लागि तपाईँहरू समक्ष हामी सोमबार आउने गर्दछौँ। आजको यस साता विशेष कार्यक्रममा हामीले एकजना यस्ता व्यक्तिलाई हामीले निम्ताएका छौँ, एकदमै तपाईँहरूको लागि र हाम्रो लागि सबैको लागि एकदम विशेष पात्र हुनुहुन्छ, एकदम विशेष व्यक्ति हुनुहुन्छ। उहाँ तपाईँहरूकै चिरपरिचित, तपाईँहरूकै मन मस्तिष्कमा बसिसकेका एक चर्चित गायिका हुनुहुन्छ। उहाँले विभिन्न किसिमका विभिन्न विधाका गीतहरू गाएर तपाईँहरूको मनमुटुमा बसाइसकेका छन्। त्यस्ता व्यक्तिलाई हामीले निम्ताएका छौँ। उहाँ अरू कोही नभएर एकदमै चर्चित गीतहरू उहाँको धेरै रहेका छन्। त्यसमध्येका पनि एकदमै स्कुले जीवन अनि माझियो दाइले जाल हान्यो लगायतका अहिले एकदमै चर्चा परिचर्चा पाइरहेको गीत रहेको छ। डिम्पल मायालु एन्ड माझी दाई कै गायिका उहाँ एकदमै मेरो प्यारी नाना हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
Thank you so much भाइ, अनि सम्पूर्ण गाउँले इन्टरटेनमेन्ट टिम र हामीलाई जसले हेर्नुहुन्छ उहाँहरू सम्पूर्णको लागि फेरि पनि सेवा नमस्ते।
अहिले के गर्दै हुनुहुन्छ?
लकडाउन लागेको छ, कोरोनाको छ्यापछ्याप्ती छ। जति सक्दो आफूलाई सावधान बनाउने, घरमै बस्ने, केही सानोतिनो आफ्नो कामहरू गर्ने।
तपाईँले एन्सरै दिन जान्नु भएन।
म जान्दिनँ, गाह्रो छ त्यही भएर।
मैले हिजो अस्ति भनेको होइन, अहिले चाहिँ के गर्दै हुनुहुन्छ?
ए अहिले हो, ठ्याक्कै अहिले चाहिँ म गाउँले इन्टरटेनमेन्टको अफिस सुकेधारा स्थित हाम्रो एकदम ट्यालेन्टेड भन्न रुचाउँछु।
हजुर,
त्यति नै धेरै कमेडीहरू गरेर हँसाउँछ भाइले है, अनि गीत पनि राम्रो राम्रो गाउँछ, दामी गिटार बजाउँछ होइन, भाइले राम्रो लाग्छ।
thank you so much तपाईँलाई, thank you so much.
उहाँसँगै नै अथवा तपाईँसँग चाहिँ यतिखेर म पूर्ण भरपुर मनोरञ्जन लिने सुरमा चाहिँ ढुक्क छु।
आज एकदमै कुदेर आउनुभयो है तपाईँ।
कुदिनँ, ठ्याक्कै ट्राफिकले रोक्दै रोक्दै पठायो, बिस्तारै।
कसरी बित्यो थियो हिजो अस्तिको तपाईँको लकडाउन टाइम चाहिँ?
खास भन्ने भने अब यतिखेर अब यो महामारीमा प्रायः धेरैको समय मेरै जस्तै भयो होला, अथवा नराम्रो भनौँ न, सोचे जस्तो केही पनि गर्न सकिएन, कामहरू सबै अधुरा अपुरा रहेर गए होइन। केही कतै कामहरू गरियो अलिअलि, त्यसमध्येको एउटा म र त्यसभित्र केही एक दुईवटा अब काम गरियो जो आफ्नो क्षेत्रभित्रको थियो, अथवा स्पष्ट भन्नुपर्दाखेरि एक दुईवटा गीतहरू गाउनु बनाउने अवसर पाइयो, त्यति हो, नत्र रात दिन उल्टी सुल्टी सुत्यो।
थोरै बाल्यकालतिर ढल्क्यौँ होइन, त्यो टाइममा तपाईँ एकैचोटि गीत गाउनुहुन्थ्यो होइन, र अहिलेको सिचुएसन र त्यो बेलाको अवस्था कस्तो थियो? तपाईँ बाल्यकालमा एकैचोटि गीत त गाउनुहुन्थ्यो होइन, तर त्यहाँबाट कसरी अहिले यस्तो धेरै चर्चा पाइरहनु भएको छ नि त?
होइन, बाल्यकालमा म गीत गाउँथेँ भन्दा पनि अब सोच थियो, तर कहिले पनि मैले काहीँ पनि कुनै अब स्कुल अथवा के यस्तो अब हुन्छ नि एउटा इभेन्टहरू यस्तो काहीँ काहीँ गीत सित गाउने हेनतेन यस्तो अवसर चाहिँ मैले पाइनँ, सिधै कुरा होइन।
हजुर हजुर,
इच्छा थियो, थोरै तिनै गुनगुनाउँथेँ बाल्यकाल चाहिँ।
तपाईँ यो गीत सङ्गीतकै कारणले विदेशी पनि भएको थियो है?
एकदम सपना हो, मान्छेले सपना भन्छ नि, सपना देख्नु छोड्नुहुन्न, सपना देख्नुपर्छ, अवश्य पुरा हुन्छ र पुरा गर्नलाई काहीँ कतै लगनशीलता पनि त्यति नै चाहिन्छ।
हजुर,
त्यसभित्रको एउटा म।
विदेशी हुनुको मुख्य कारण गीत सङ्गीत नै हो र?
धेरै छ एउटा भविष्य खोज्नुको पछाडि होइन,
हजुर,
विदेशी रहर होइन, एउटा बाध्यता हो।
रहर भएन, बाध्यता हो।
त्यसमा अब गीत गाउनु रहर हुनु र गीत बनाउनु पैसा नहुनु मेरो बाध्यता।
तपाईँलाई के लाग्छ, म मिना राई भएर अहिले चर्चा पाइरहेको छु कि तपाईँलाई लाग्छ त्यो म चाहिँ रहरले भएको जस्तो लाग्छ कि तपाईँको एउटा त्यो एउटा लक्ष्य नै थियो र तपाईँ मिना राई हुनुभएको छ अहिले?
नै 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 मैले आफूले आफूलाई चर्चा पाएको मानेको छुइनँ होइन, म मान्न सक्दिनँ।
तर तपाईँलाई धेरैजनाले चिन्नुहुन्छ नि त, जस्तो कि अब तपाईँको गीतहरू त थुप्रै छन् होइन, त्यो मध्येमा पनि एकदमै अहिले त अब तपाईँको गीतहरू एकदम धेरै रेकर्ड भइरहेछ। तपाईँ त एकजना गायिका है, अब अरूको कम्पोज गाउँदा सजिलो हो कि आफूले कम्पोज गरेको गीत गाउँदा सजिलो के छ?
अब यस्तो हो, अरूको गीतहरू गाउन पाउनु एउटा अवसर हो, राम्रो हो होइन, राम्रो लाग्छ।
हजुर,
तर आफ्नै गाउने गीत चाहिँ म प्राय अब पछिल्लो समय चाहिँ म आफैले गाएको हुनाले आफ्नै सङ्गीतहरू आफ्नै लयहरू कम्फर्ट लाग्छ, सहज महसुस गर्छु।
तपाईँलाई के लाग्छ, तपाईँले जुन अब मिना राई अहिले एकदम चर्चामा छ होइन, तपाईँले गाएको गीतहरूमध्येमा अहिले जति पनि तपाईँको बजारमा धेरैजनाले चिन्नुहुन्छ नि त, तपाईँको गीत तपाईँ गुनगुनाउँछन्, तपाईँको गीत मैले पनि गुनगुनाएको छु होइन। त्यसो हुँदाखेरि तपाईँको कम्पोजिसन तपाईँ आफूले गर्नुभएको कम्पोजिसन एकदम राम्रो छ, त्यो मध्येमा चाहिँ आफूले न्याय पुऱ्याएको होइन एकदमै मजा लागेको क्या कुन गीत चाहिँ होला त खासमा हाम्रा दर्शक श्रोताहरूलाई भनिदिनु न।
Thank you भाइ। अब मैले न्याय त कहिले पुऱ्याउँला र, म कहिले पनि न्याय पुऱ्याउन सक्दिनँ होइन। यस कुरामा मैले खुसी
होइन, अहिलेसम्म रेकर्ड भइसकेको गीतहरूमा आफूलाई नै मजा लागेको मैले त्यो चाहिँ दिन सकेँ भन्ने।
आफू खुसी भएको र मलाई धेरै श्रोता भनौँ न, मेरो शुभचिन्तक, मलाई साथ दिनुहुने मेरो के भन्छ शुभचिन्तक भन्छ होइन, उहाँहरूबाट मैले पाएको माया चाहिँ माझी दाई नै हो होइन जहाँसम्म।
हजुर हजुर
र माझी दाईबाटै मैले प्रोग्रामहरू पाउन थालेँ अथवा मैले बाहिर जाने अवसरहरू पाएँ। यो कुराहरू त म कहिले भुल्नेवाला छुइनँ। त्यो बेलामा जसले मलाई सपोर्ट गरेर यहाँ ल्याउनु भयो होइन, यो मेरो लागि अमूल्य चिज हो र सधैँभरि अमूल्य रहि नै रहन्छ।
हजुर हजुर हजुर।
र त्यतिखेरको हिसाबले माझी दाई नै हो ताकि मलाई सबैले चिन्नुभयो, चिन्ने एउटा अवसर मैले बनाएँ भनौँ न।
अब गीत सङ्गीतमा लागिरहँदाखेरि मिना राईलाई मैले यसरी चिनेको, जस्ट अब एकजना मिना राई एकदम राम्रो गायिका हुनुहुन्छ, साथसाथै कम्पोजर पनि हुनुहुन्छ भन्ने चाहिँ मेरो लागि सरप्राइजको कुरा। तर मैले तपाईँको एउटा फेसबुक होइन हेर्दै हेर्दै गएँ होइन, त फेसबुकमा तपाईँको अकाउन्ट हेर्दै हेर्दै जाँदा फोटोहरू पोस्ट हेर्दै हेर्दै जाँदाखेरि एउटा फोटो एक दुईवटा फोटोहरू चाहिँ मैले एक्स्ट्रा भेटेको छु क्या। त्यो चाहिँ कुन मोमेन्टको फोटोहरू होइन, त्यो चाहिँ मैले कलेक्सन गरेर एक दुईवटा फोटो चाहिँ लिएको छु।
अब के हो त्यो?
मलाई कस्तो रमाइलो लाग्यो
ए भगवान्, मैले त्यस्तो खालको कलेक्सनै गर्नुपर्ने खालको फोटो थिएन।
होइन। तपाईँले त्यो पललाई सम्झिँदाखेरि र अहिलेको मिनालाई सम्झिँदा के फरक पाउनुहुन्छ? जस्ट त्यतिको लागि मात्र म तपाईँलाई फोटो देखाउँछु।
कता अप्ठ्यारो पार्न आँट्यो भाइ, म के देखाउन आँट्यो नि भगवान्। ल है दर्शक श्रोताहरू, यहाँ मलाई बेइज्जत गर्न आँट्यो भाइले, माफ गरिदिनु होला। जे गरे पनि अब क्यामेराको अगाडि चाहिँ सहनु परिहाल्यो।
जस्तो कि तपाईँले यो फोटोलाई हेर्दै गर्दाखेरि के सम्झिनुहुन्छ?
ओ नि ल अब के भन्नु बिचरा म एउटा
के सम्झिनुहुन्छ तपाईँले यो टाइमलाई चाहिँ कस्तो अवस्था ठान्नुहुन्छ? एउटा मिना राई चाहिँ अहिले एकदमै चर्चित गायिका बन्दै गर्दाखेरि र यो टाइमलाई कम्पेयर गर्ने हो भने के फरक पाउन सकिन्छ?
होइन। अब यो फोटो हेरिरहँदाखेरि अब त्यतिखेरको धेरै पलहरू याद आउँछ होइन। अब
कस्तो खालको पलहरू धेरै याद आउँछ?
यो फोटो मैले खिचिरहँदाखेरि दुःख पीडाहरू धेरै छन्। अब यो व्याख्या गरेर क्यामेराको अगाडि बोलेर यो साध्य पनि छैन होइन। कुनै दिन आफूले आफूलाई खुसी बनाउने मौका बनाएछु भने, त्यो माहौल बनाएछु भने सायद कहीँ कतै यो फोटोहरूको पनि म बेसकन के भन्छ यसलाई प्रशंसा गर्नेछु अथवा मिस गर्नेछु यो पलहरू, यो माहौलहरू, यो फोटोहरू, यो घरहरू।
र एकदम मैले एकदम यो तपाईँलाई हेरिरहँदा र यो फोटो हेर्दा एकदम डिफ्रेन्ट पाएँ। सो अरू पनि डिफ्रेन्ट मतलब अब होइन, मैले भन्नु खोजेको यो अवस्थाको मिना राई अहिले यो अवस्थामा कसरी पुग्नुभयो होला भन्ने खालको होइन, यो कस्तो खालको सिचुएसन थियो होला यो टाइममा?
पाइहाल्छ नि डिफेन्स त नि। अनि अब त्यतिखेर सानो यत्रो थिएँ होइन,
तपाईँले चुङ्गी खेल्ने टाइममा यो त चुङ्गी खेल्ने टाइमको हो नि त होइन, प्रायः जस्तो हाम्रो गाउँघरमा त।
तर चुङ्गी खेलिएन होइन, खेलियो थोरै नै, तर मेरो जीवन चाहिँ अरूको भन्दा अलिक फरक भोगाइ छ होइन।
हजुर,
अब खेल्नु मस्ती गर्नुमा भन्दा अलिक पर मेरो जीवन भएको हुनाले त्यस्तो खासै के न एउटा दुःखको पाटो हो यो मेरो फोटो खिचिरहँदाखेरि।
ओके, ठिकै छ। हामी मिना राईलाई यति मात्र बुझौँ, जे भए पनि मिना राई अहिले बन्नुको कारण नै त्यही सिचुएसनले गर्दा नै एकदम पोजिटिभ लिनुहुन्थ्यो।
जस यो फोटो खिचेको अब ठाउँहरू, अब त्यो घरहरू होइन, त्यो अवस्थाहरू
हजुर, तपाईँलाई म अर्को एउटा नेक्स्ट पिक्चर छ एउटा, त्यो पनि म तपाईँलाई हालसालै एकदमै हालसालैको जस्तो होइन,
अब हालसालैको त देखाउने होला नि नेक्स्ट अब फोटोलाई जोडेर राखेर पहिला र अहिले भनेर राख्दाखेरि त नि।
हालसालैको फोटो कस्तो मलाई डिफ्रेन्ट लाग्यो कि त्यो तपाईँको फोटो हेर्दाखेरि होइन। यो कति सालको रेकर्डिङ होला तपाईँको? जस्तो फर्स्ट गीत हो कि
यो नै यो तेस्रोतिर हुनुपर्छ यो।
तेस्रो रेकर्डिङ हो?
तेस्रो रेकर्डिङ हो यो।
यो सबै तार्लाङ तुर्लुङ छ त है, पहिला रेकर्डिङ स्टुडियो रहेछ त्यो चाहिँ।
मतलब यो आरबी स्टुडियो अनामनगर हो।
हजुर हजुर,
यो तारलाङ तुर्नु भनेको त यो त्यही यसकै तारहरू के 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 हो नि त यो त।
भनेपछि तपाईँ यत्रो धेरै तारमा चाहिँ गीत गाइरहनु भएको छ है?
एकदम खुसी थियो, एकदम एक्साइटेड हुन्थ्यो त्यतिखेर होइन।
ओके, ठिकै छ।
त्यसरी मात्रै
नेक्स्ट, यो तपाईँ के हो त्यो गाइड जस्तो देखिन्छ, त्यो खैरे गाइड जस्तो होइन?
वेट।
यो खैरे गाइड जस्तो देखिन्छ होइन? यो तपाईँको ड्रेसअप हेरौँ होइन, क्यामेरा हेर्दाखेरि यो कतै टुरमा जानुभएको?
यो क्यामेरा चाहिँ मलाई दादाले जापानबाट पठाइदिनु भएको क्यामेरा स्टिल अहिले पनि छ।
ओ
नर्मली म ट्राउजर सुजहरू नै लाएर हिँड्ने गर्छु, कुर्ता सुरुवाल यस्तो यस्तो भन्दा होइन, त्यही भएर अलिक ट्रेकिङ गाइड जस्तै देखिएको छ देख्नुभयो होइन, स्पोर्ट सुज टाइपको, स्पोर्ट के भन्छ यसलाई, सुरुवाल होइन,
हजुर, सुरुवाल त्यो बेलाको ट्राउजरहरू होइन,
ट्राउजर होइन, ज्याकेट लाइक त्यस्तै देखेको छ है, टोपी होइन।
फेरि ग्लासले पनि त्यस्तै खालको होइन, टोपी होइन सबै।
यो चाहिँ स्वयम्भू थियो।
हजुर,
यतिखेर चाहिँ हामी बहिनीहरूसँग साथीहरूसँग घुम्न गएको थियौँ। त्यतिखेर मेरो कपालको चाहिँ बयान नगर्ने, त्यतिखेरको मेरो कपाल कस्तो राम्रो छ होइन, अहिले पो छैन त।
कपाल एकदम राम्रो छ सबै। ओके, ठिकै छ। तपाईँ त अहिले त अब एकदमै गीत सङ्गीतको पाटोले धेरै दौडिरहनु भएको छ। तपाईँको फर्स्ट टुर कता हो? जस्तो भनौँ विदेशी फ्लाइट चाहिँ तपाईँको गीत सङ्गीतकै माध्यममा गएको छ, हङकङ जानुभएको थियो।
मेरो हङकङ
अब अहिले त धेरै गरिसक्नुभयो होइन विदेशको टुरहरू होइन?
धेरै त होइन, धेरै त भन्नु मिल्दैन होइन, कति कति मान्छेहरू अब पासपोर्ट सिद्धिएर अर्को गर्ने हाम्रो आदरणीय दाईहरू नानाहरू हुनुहुन्छ, त्यसको हिसाबले त होइन।
हजुर,
तर म पछिल्लो समयमा जसरी आएँ, मैले नचिताएको, मैले नसोचेको मेरो खुसी चाहिँ भन्न मन पराउँछु। किनभने हङकङ दुईचोटि गएँ होइन, कोरिया गएँ, दिल्ली पनि जाने अवसर पाइयो। यो बिचमा निकै ठाउँमा प्रोसेसहरू पनि भयो, अब भाग्यवश त्यो सफल भएन होइन, त्यसमा पनि दुःख मन छैन, भोलिको दिनमा कोसिस फेरि होला पक्कै,
ओके, तपाईँ सदैव धेरैभन्दा धेरै अझै पनि यात्रा गर्नुहोला। तपाईँको साङ्गीतिक यात्रा धेरै लामो छ।
आशीर्वाद लागोस्।
अब हाम्रो चाहिँ अब फेरि कुन टाइमतिर हामी आउँछौँ भने जस्तो कि यो ऱ्याप गीतलाई कसरी लिनुहुन्छ तपाईँले? अहिलेको जेनेरेसनले धेरै मन पराउँछ नि त
लो बाबा, त्यो अब यस्तो हो, ऱ्याप के भन्छ त्यसलाई गीत अरे, ऱ्याप गीत है, अब सुन्छु मन त पर्छ, त्यस्तै हो अब आफ्नो आफ्नो छैन।
ऱ्याप जस्तो यो यस्तो दिन्छ नि त होइन? कहिले गाउनु भएको छ ऱ्याप बनाएर? कहिले बनाउनु भएको छैन?
नाचेको छु अब साथीसँगीसँग हल्लिनु मतलब रमाइलो गर्दाखेरि होइन, कहिलेकाहीँ साथीहरूसँग।
ऱ्यापमा नाच्नु भएको छ? त्यसो भए हामी तपाईँको माझी दाइले नै ऱ्यापमा गाउँदा कस्तो सुनिन्छ होला? तपाईँले ट्राई गर्नु सक्नुहुन्छ?
थाहा भएन होला, गाएर हेर्नु। म त सक्दिनँ बाबा, बिन्ती माफ पाउँ, म यस्तो सक्दिनँ।
थोरै ट्राई गर्नु न, कस्तो सुनिन्छ थोरै।
ल भाइले नै गर्नु यो। या ओ माझी दाइले टाइप के हुन्छ, ओ जाला ओ इसारा गरेको तिमीलाई देखेर ओ या यस्तो त हुन्छ होला होइन, कस्तो हुन्छ?
ओके, ठिक छ। उहाँले एकदम ऱ्याप पनि गाइसक्नुभयो। दर्शकवृन्दहरू, अब हामी चाहिँ नि ओके, उहाँको आफ्नै गीत माझी है दाइले अहिले तपाईँले सुन्नुभयो ऱ्यापमा होइन, उहाँलाई मैले ट्राई गर्न लगाएको थिएँ।
तर सरी है, मलाई यो यस्तो गर्न आउँदैन होइन। अब यो मिस्टेक, यो गलत भयो
तर अब हामीले एकदमै यो गीतले एकदम माझी दाइले उहाँको आवाजमा रेकर्ड भएको गीत एकदमै चर्चा पाएको छ। दर्शक श्रोताहरूले धेरैले मन पराइसक्नु भएको छ। अहिले हामीले चाहिँ उहाँकै आवाजमा सुन्नेछौँ। नानालाई, मिना राई नानालाई चाहिँ म रिक्वेस्ट गरेँ यो गीत गाइदिनुहोस् हाम्रो श्रोताहरूको लागि।
है। कतिचोटि सुनिसक्नु भएको, धेरैचोटि सुनिसक्नु भएको छ। अब आज बिगारी ऱ्याप के केमा पनि गाइयो, अब गाली खाइने काम हो यो चाहिँ होइन।
ओके, ठिकै छ। अहिले भर्खरै ऱ्यापमा सुन्नुभयो माझी दाइ, अब उहाँको यही रियल गीतलाई चाहिँ होइन, जस्ट भनौँ अहिलेको जेनेरेसन अनुसार ऱ्यापलाई चाहिँ कस्तो कस्तो सुनिँदो रहेछ उहाँको गीतलाई भनेर हामी जस्ट ट्राई मात्र, जस्ट फनको लागि मात्र ट्राई गरेको। अहिले चाहिँ उहाँको रियल भोकलमा आफ्नै गीत सुनौँ हामी। यो चाहिँ मैले रिक्वेस्ट गर्न चाहेँ हाम्रो।
अब गल्ती सुधार्नु पऱ्यो नि त,
हजुर,
सजाय नै दिइरहेको छु मलाई त। ठिकै छ। माझी हे दाइले जाल हान्यो दुवाली छेकेर, माझी हे दाइले जाल हान्यो दुवाली छेकेर, इसारा गरी बोलायो मलाई देखेर, इसारा गरी बोलायो मलाई देखेर। क्यामेरामा ठग्यो मलाई खगेन भाइले, किनभने यो गीत मैले जस्तै मिठो गरी उसले कभर गरेको छ, गाएको छ है, त्यही भएर मैले इसारा गर्दा गर्दा गरेँ कि लास्टमा यस्तो गरेर मलाई छली त हाल्यो।
Okay, thank you so much. उहाँको एकदमै मनपर्ने गीत माझी दाइले जाल हाने, मैले पनि उहाँको एउटा ट्र्याक कभर गरेको छु। यो गीत चाहिँ खासै त्यति राम्रो बेस्ट त दिन सकेको छैन, जस्ट मोबाइलबाट ट्राई गरेको थिएँ।
तर दामी छ।
तैपनि नाना गीत मनपर्ने हुनाले गर्दाखेरि मैले पनि दिने अवसर पाएको छु। म पनि एकदम लकी भाग्यमानी ठान्दछु यो गीतमा चाहिँ। यस्तै खालको गीतहरू धेरै जन्माउँदै गर्नु होला।
Thank you भाइ, कोसिस हरदम।
अनि तपाईँको अबको योजनाहरू के छ त नयाँ?
अब योजना त हुन त सबैले मलाई गाली गर्नुहुन्छ है, म योजना बिना प्रायः हिँड्छु होइन, भरिसके अगाडि बढेको कामहरू सबै थोक गर्छु होइन, गर्ने मान्छे गरिरहेको।
हजुर,
कहीँ कतै अब केही सपनाहरू त छ, अब त्यो अहिले नभनौँ, सक्सेस भइयो अब सकियो भने अब ठिकै छ, सबैले देखिन्छ। हालसालैको लागि त अब त्यही हो, अब यो पेसै यस्तो, अब क्षेत्रै यही भइसकेपछि गीत सङ्गीतमै एक दुईवटा गीतहरू गरिरहेको छु, बनाइरहेको छु।
जस्तो भनौँ अहिलेको जेनेरेसनहरू एकदम गीत सङ्गीतमा कम्पिटिसन छ नि त, यो विषयलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अब यसमा कसैले कसैलाई दोष दिने उ गर्ने ठाउँ छैन नि। अब गीत सङ्गीत भनेको आफ्नो पर्सनल प्रपर्टी हो होइन, जसलाई इच्छा हुन्छ, जो सक्नुहुन्छ होइन, आउनुहुन्छ, गर्न सक्नुहुन्छ। अब यसमा हामीले के भन्नु र उहाँहरूलाई होइन।
अनि यो अब भनौँ कि मैले भनेको चाहिँ ऱ्यापको जेनेरेसनलाई धेरै अँगालिरहेको छ हाम्रो अब लोक आधुनिकहरू होइन, जस्तो हाम्रो अब पहिलाको समुदायहरूले गाउने गीतहरू जस्तो त अब प्रायः जस्तो धेरै धकेलिसक्यो नि त पछाडि, योलाई चाहिँ
त्यो पनि उहाँहरूकै विचार भयो नि। अब हामीले यस्तै गीत गर्नुपर्छ भन्ने होइन नि त होइन। म पनि त अब पूर्वको हो, प्रायः म पूर्वेली भाकैहरू बनाउँछु। अब मलाई सबैले लोकगीत लोक गायिका होइन भन्छ। अब त्यो आफ्नो आफ्नो पाटो हुन्छ क्या,
तपाईँलाई कहिले लाग्दैन त्यो जस्तो भनौँ अब लोकगीतमा चाहिँ भएन अब चाहिँ ऱ्याप हान्नुपर्छ भन्ने लाग्दैन? जस्तो अघि माथि त्यस्तो के लाग्दैन?
त्यस्तो लाग्दैन। अब एक किसिमको लत बसिसक्यो मलाई लोकगीत होइन।
हजुर
अनि अब मलाई आउने पनि लगभग अब यस्तै हो होइन। त्यही भएर अब त्यो ऱ्याप हान्नु आउँदैन पनि, सुहाउँदैन पनि है। बरु गमक्क ज्यान पारेर बस्ने हो होइन, लोकगीत गाउने यसमै मस्त।
ओके ठिकै छ। हामी एकदमै रमाइलो रमाइलो कुराहरू गरिरहेछौँ। एकदमै चर्चित गायिका मिना राई मेरो चाहिँ दिदी हुनुहुन्छ, उहाँसँग कुरा गर्दैछौँ। अहिलेको लागि चाहिँ हामी टिकटकमा एकदमै छाउनु भएको छ त के हो त खासमा यो जमाना आएको?
न त्यो त यस्तो ठ्याक्कै मैले लकडाउन मनाएको भनेको चाहिँ टिकटक नै हो क्या।
यो मान्छे टिकटक भएपछि कोरोना नलागेपछि टिकटकै बनाउँदो रहेछ है कि क्या हो?
ए मतलब त्यो भएन, अब एकदम बोर भयो नि त समय बिताउनलाई। अनि यसो हेऱ्यो सबैले गर्दै होइन, अनि काहीँ कतै आफूलाई मन परेको त्यस्तो टोनहरू पाउँदा चाहिँ लौ न त हानिदिउँ भन्ने मात्रै हो।
भनेपछि टिकटक पनि एकदम मैले देखिरहेको हुन्छु, तपाईँको टिकटकहरू एकदम देखिरहेको छु, रमाइलो रमाइलो कुराहरू आइरहेको हुन्छ होइन।
यो त लाज लाग्यो मलाई।
टिकटकमा
त्यही एउटा बाजेको वाला होइन होला होइन।
बाजेकोवाला भन्दा पनि त्यस्तै त्यस्तै खालको छ, एकदम रमाइलो रमाइलो इन्टरटेनमेन्टहरू छ। तपाईँले कहिले लुडो खेल्नु भएको छ?
लुडो खेलियो केही समय।
तपाईँले ला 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 भन्ने कति रियाक्ट गर्नुभयो?
अरे
जस्तो कि रुने रियाक्ट गर्नुभएको छ कि त्यसमा चाहिँ कोही चाहिँ ला ला
मलाई एउटा होइन, एउटा ला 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 ए ना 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 ना, एउटा एउटा ला एउटा एउटा पिटी टिटी कस्तो पो हाँसेको चाहिँ त्यस सबैको मनमा रहेको चाहिँ ला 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 एउटा एउटा टाइपको होइन, रिसाएको।
अर्को चाहिँ हाँस्ने खालको छ होइन। ठिकै छ, एकदमै इन्टरटेनमेन्ट गर्नुभएछ यसपालि लकडाउनमा। लकडाउनको रमाइलो पल भनेको त्यस्तै हो नि है।
त्यसपछि खेलियो अलिक समय, अलिअलि खेलियो। अनि तिन चारवटा ग्रुपहरूले एड गर्नुहुन्छ साथीहरूले।
हजुर
त्यसपछि अब यसरी लुडो खेलेर हुँदैन साथी भन्ने भयो मनमा। अनि त्यहाँबाट निस्क्यो। मलाई चाहिँ एकदम प्रब्लम छ, स्याकस्याक आएको गर्छ है। अनि सबैलाई बोर भइसकिसक्यो होला पछि यसो हेर्नेहरूलाई।
ठिक छ। ओके, हाम्रो दर्शकबहिनीहरू त्यस्तो खालको हुनुहुन्न, एकदमै प्यारो हुनुहुन्छ उहाँले।
रोगी भएको छु, एलर्जीले रुगा मर्कीले।
ठिक छ, यो गर्मी सिजनमा रुगा लाग्नु भनेको सामान्य कुरा लिन्छु म, कोरोना चाहिँ नलागोस् विशेष मेरो कामना छ तपाईँलाई।
अरे कोरोनाले छुने जस्तो देख्छौ मलाई? अरे कोरोना त म त एक हानिदिएर नि, एक के भन्छ एक किक दिएर हिकिक बनाइदिन्छ भन्छ नि, कोरोना त भागिहाल्छ नि।
तपाईँको ज्यान हेर्दाखेरि कोरोनालाई उहाँले च्यापेर नै मार्नुहुन्छ, त्यही भएर मलाई कोरोनै लाग्दैन होइन। तपाईँलाई कहिले काहीँ भएको छ त्यो फेसबुकमा हुन्छ नि कतिजनाले त्यही यो गीत सङ्गीतहरू धेरै निकाले निकाले अनि ट्याग गरे गरे कसैलाई चाहिँ त्यो हुन्छ नि जस्तो मन नलागी नलागी पनि लभ रियाक्ट गर्नुभएको छ, कुनै वाउ भन्ने कमेन्ट गर्नुभएको छ?
गर्नुपर्छ त्यो त।
हजुर,
मेरोलाई पनि कतिले त्यस्तो गर्नुहुन्छ होइन, त्यो नर्मल चिज हो। अरूले पनि भन्नुहुन्छ, गरिदिनुपर्छ, म गरिदिन्छु।
त्यो लभ रियाक्ट गर्दाखेरि चाहिँ जस्तै भनौँ कि मुखले चाहिँ लभ रियाक्ट भनिरहेको छ तर मनले चाहिँ नै नै भनिरहेको छ, त्यतिखेर तपाईँको अनुहार कस्तो खालको देखिन्छ होला?
किनभने त्यो एउटा त्यो अब अनुहार गीत छुट्टी हरेक चिज, गीत मात्रै नभनौँ न, हरेक चिजमा अब कतिपय ठाउँ चाहिँ आफूलाई अलिअलि चित्त नबुझ्दा नबुझ्दा पनि एक्सेप्ट गर्नुपर्छ।
हजुर
त्यो चाहिँ एउटा सम्बन्धको कुरा हुन्छ नि त।
हजुर,
सम्बन्धको कुरा, सम्बन्ध भन्ने बित्तिकै त्यो लाइक बोयफ्रेन्ड गर्लफ्रेन्ड ह्यान त्यान बाबुआमा टाइपको होइन होइन। एउटा साथी सङ्गी भाइ बहिनी इष्टमित्र हुन्छ नि होइन, सबैलाई सपोर्ट चाहिन्छ। मैले पनि अरूलाई त्यसरी भनिरहेको हुन्छु होइन, उहाँहरूको पनि मनमा त्यस्तो हुन्छ होला, फेरि पनि गरिदिनुहुन्छ। त्यो सेम केसमा हुन्छ नि, त्यस्तै हो।
ओके, हामी धेरैभन्दा धेरै हामी बोलिसक्यौँ। अब भने फेरि हाम्रो मिना राईको एकदमै चिटिक्क परेको एकदमै सुरिलो स्वर होइन, लक्ष्मी पनि भित्राउँदै हुनुहुन्छ उहाँले, सरस्वतीले मात्र बास गरेको छैन, लक्ष्मीले पनि एकदम आश गरेर उहाँलाई मात्र पछ्याइरहनु भएको छ।
हो।
हामी एकदमै सरस्वती माताले भरिपूर्ण स्वरको एउटा मिठो गीत, तपाईँको नयाँ गीत कुनै लेटेस्ट त्यस्तो छ भने हाम्रो दर्शक बिनहरूको लागि।
गीतहरू त अब अहिले पछिल्लो समय मेरो मात्रै नभएर, मैले गाउने मात्रै नभएर मैले बनाएकोहरू एक दुईवटा तयारीहरू चाहिँ हो होइन। संयोगवश अब अवस्था यस्तो छ, फेरि पनि यतिभित्रको पनि मलाई मनपर्ने एउटा सुनाउँछु नि त।
ओके,
मेरो आफ्नै लय शब्द छ यो, राजु दाजु भण्डारी छ। अनि
तपाईँको आफ्नो लिरिक्स सबै।
फुलको डाली सुर्रो फुलको डाली सुरुक्कै यमन फुरुक्कै, पहिलो भेटमै मायाले पार्यो हुरुक्कै, पहिलो भेटमै मायाले पार्यो हुरुक्कै, लाई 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 चोखो माया दिन्छु तिमीलाई।
यो यस्तो खालको शब्दहरू जस्तो कि हुरुक्कै फुरुक्कै चोखो माया दिन्छु भन्ने चाहिँ कस्तो टाइममा आउँदो रहेछ यस्तो लिरिक्सहरू? कि कसैसँग त्यस्तै खालको हुरुक्कै हुनुभएको छ कि?
यो ए होइन होइन, कसैसँग त्यस्तै खालको परेर होइन होइन, यो चाहिँ यस्तो हो, यो अब के भन्छ एउटा क्रिएसन भन्छ भाइ होइन, क्रिएसन गर्ने मान्छेलाई आफ्नै मात्रै जीवनको कथाहरू लेख्छ बोल्छ भन्ने हुँदैन होइन, हरेक चिजहरूलाई उतार्न सकिन्छ नि त यसमा त, एउटा सिचुएसन अनुसारको गर्न सकिन्छ।
ओ हजुर,
अनि अब गीत भन्ने बित्तिकै अब कसैसँग मेल खाने मात्रै हुन्छ भन्ने हुँदैन नि त, जो कसैबाट पनि टप्प टिपेर ल्याउन सकिन्छ। अनि अब फुलको डाली भन्ने बित्तिकै मान्छेसँग जोडिएन होइन, अब त्यो एउटा टुक्काहरू मिलाएर बनाउने चिज हो।
हजुर।
त्यस कारण त्यो कसैसँग तपाईँको यसो यसो भएर भन्ने चाहिँ मात्रै नलिँदा पनि त हुन्छ। टट्टी माइन के हो, नानाको कसैसँग यसो यसो दिइहाल्छ।
जस जोक लाइक बिजोक भन्छन् होइन, त्यस्तै खालको हो।
ओके ओके।
हामी धेरै बोल्दा बोल्दै पनि एकदम टाइम पनि ढल्किसकेको छ। अबको तपाईँको अपकमिङ के के छ त हाम्रो दर्शकबिनहरूलाई सुनाइदिनुहोस् न, किनकि तपाईँले एकदम माया पाइरहनु भएको छ, दर्शकले तपाईँलाई मन पराइरहनु भएको छ, यो साथ सहयोग तपाईँले पनि दिनु पर्यो होइन, उहाँहरूले कतिजना प्रतीक्षामा हुनुहुन्छ होला।
अब मेरो एकदमै अब सबैको म सपोर्ट त हरदम सदाभर म मागि नै रहन्छु, मेरो बिन्ती नै छ। र अब मेरो आउने भनेको राजेश दाजुसँग म आफै सायद गाउँदैछु, मेरो एउटा छ।
राजेश दाजु एकदमै बेस्ट अफ लक, राम्रो होस्।
अनि यो अहिलेको गीत भयो, अनि शम्भु दाजुसँग एउटा मैले गाउनेमा, अनि छिटै आउने भित्रकोहरू भनौँ न।
वाउ, हजुर,
अनि त्यसपछि मैले बनाएकोहरू छ, त्यसमा फेरि शम्भु दाजुले एउटा गाउनुहुन्छ, मेरो सविता नानाले एउटा, अनि अर्को फेरि राजेश दादाले गाउनुहुन्छ, अनि एकजना मेरो साथीले अहिले नाम नभन्ने शर्तमा छौँ हामी, छिटै सुन्न पाउँछु, त्यो सरप्राइज तपाईँहरूलाई पनि होइन भने अब अरू अरू पनि छ तयारी बन्दै गरेको, जस्तो काललाई चाहिँ
ओके, सरप्राइज हाम्रो लागि यो सबै दर्शक म लगायत। ओके, लास्टमा हाम्रो दर्शकवृन्दहरूलाई हामी बोल्दा बोल्दा एकदमै ढल्किसकेका छौँ, टाइमको बावजुद पनि यो लकडाउन पनि चलिरहेको छ होइन, डिस्टेन्स चाहिँ कायम गरिरहेछौँ हामीले। के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई चाहिँ, जस्तो कि गीत सङ्गीतलाई कसरी लिनु भएको छ र अरू आउने पुस्तालाई कसरी के भन्न चाहनुहुन्छ?
यस्तो हो, गीत सङ्गीत भनेको अब आफूले डोर्याएर हिँड्ने बाटो यो होइन।
हजुर
गीत सङ्गीत भन्ने यो हो, आउनेले आइहाल्नुपर्छ, नआउने आफ्नो खुसी गर्नु भन्ने हुँदैन। त्यस कारण त्यो सबै म उहाँहरूलाई नै छोडिदिन्छु यो सम्पूर्ण कुरा होइन, उहाँहरूकै हातको कुरा हो, म केही भन्न चाहन्न यस विषयमा।
हजुर,
र अब अरू के भन्ने, सम्पूर्ण मेरो शुभचिन्तक, मेरो आफन्त, मेरो इष्टमित्र, मेरो साथी सङ्गीहरूप्रति चाहिँ सदाबार म एकदम आभारी छु, नाम लिन त साध्य नै छैन र फेरि पनि सदाबार यसरी नै तपाईँहरूको सपोर्टको अपेक्षा गर्दछु। अनि thank you so much Gaunle entertainment team, आदरणीय दाजु बल दाजु अगाडि बसिरहनु भएको छ, गङ्गा भाइ, अनि विशेष गरी आज हाम्रो खगेन भाइसँग मिठो गीत गाउनु भन्दा भन्दै धोका भइरहेछ, अन्त्यमा म छोड्नेवाला छुइनँ। Thank you so much, मिठो रमाइलो गरी।
तपाईँको गीत सङ्गीतको यात्रा सदैव चलिरहोस्, तपाईँ कहिल्यै नथाक्नुहोला र थाकिहाल्नु भए पनि रेस्ट गर्नुहोस्, तपाईँ
हो अवश्य, कहिले पनि हुनु पर्यो। के गर्नु हो, अपराधी
थाकिहाले पनि रेस्ट गर्नुहोस्, थाकिहाले पनि रेस्ट गर्नुहोस् र कन्टिन्यू सदैव रहिरहोस् जीवन्त, तपाईँको गीत सङ्गीत सबैको मन मस्तिष्कमा रहिरहोस् अनि तपाईँको आवाजमा सरस्वतीले सधैँ बास गरोस्।
भरिसकेपछि छिटै थाकिहालोस् भनिरहेको छ त, म थाक्नेवाला छैन अरे क्या। ओके,
तपाईँहरू सम्पूर्णबाट चाहिँ हाम्रो यो साता विशेषमा चाहिँ आज एकदमै मिना राई एकदमै चर्चित गायिका मेरो साइनोले नाना रहरिया भनौँ एकदमै
चर्चित त होइन, रहरिया, चर्चित भन्न मन पराउँदिनँ, त्यो मेरो सम्भव छैन। रहरिया
एकदम अहिले तपाईँहरू सबैजनाले एकदम रुचाइरहनु भएका गायिका भन्न रुचाउँछु उहाँलाई होइन, एकदमै
अलिकति कहीँ कतै।
कहीँ कतै नभएर उहाँको धेरै गीतहरू छ, सदैव माया गरिरहनु होला, धेरै सपोर्ट गरिरहनु होला। विशेष गरी मेरो रिक्वेस्टलाई मानेर यो हाम्रो गाउँले इन्टरटेनमेन्ट युट्युब च्यानलको साता विशेष कार्यक्रममा आइदिनु भयो, तपाईँले स्पेसली धेरै धेरै thank you so much.
Thank you, thank you.
अनि तपाईँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने गाउँले इन्टरटेनमेन्ट युट्युब च्यानललाई जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। र हामीले केही गल्तीहरू भयो होला, केही त्रुटिहरू भयो त्यसलाई पनि सुधार्ने मौका दिएर राम्रो कमेन्ट गरिदिनु होला र अझ हौसलाका साथ राम्रो कमेन्ट गरिदिनु होला। यही आशा राख्दै तपाईँहरू सम्पूर्णबाट हामी दुवैजना नाना अनि म ओजेल हुन चाहन्छौँ। धन्यवाद।